अब यो यति छिटो थ्री पिस अब भनौँ न प्रत्यक्ष बनाउनु कोही रुचाउँदैन। अब यो टुट्छ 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 भन्ने हिसाब दोबारा लिनै अप्ठ्यारो मान्छ नि त।
अब यस्तो बुन्न पाए को आउँदैन, फ्याट्ट आउँछ बस।
हामीले चाहिँ प्रत्यक्ष नै प्रायः जसो बनाइरहेको हुन्छौँ। हेर्दाखेरि इजी जस्तो देखिन्छ, बहुत गाह्रो हुन्छ नलेज नभएको।
नलेज जे काम पनि गाह्रो त।
हेलो साथीहरू नमस्कार, म सेती चस्मा सेन्टर धनगढीबाट। आज हामी तपाईलाई पोलिकार्बोनेट सिसा चाहिँ थ्री पिसमा चाहिँ फिटिङ गरेर देखाउन गइरहेका छौँ। सुरुमा हामीले चाहिँ पावर अनुसारको चाहिँ राइट लेफ्ट छुट्यायौँ। छुट्याएर चाहिँ सिआर कटर मार्फत यसरी चाहिँ हामीले सिसा काटेर हामीले यसको सेप निकालेर थ्री पिसको सेप चाहिँ मजाले बनाएर है यो तरिकाले ग्राइन्डिङ गरेर अनि साइनिङ गरिरहेछौँ। अहिले चाहिँ हामीले साइनिङ गरिरहेछौँ सिसालाई चाहिँ साइनिङ गरेर त्यसपछि चाहिँ हामीले थ्री पिस ड्रिल मेसिनबाट ड्रिल गरिरहेछौँ है। ड्रिल गरेर ट्याक्क क्लिप जो पन्चिङ गर्ने क्लिप हुन्छ त्यो अट्किने हिसाबले चाहिँ हामीले ड्रिल गऱ्यौँ र यो क्लिपलाई चाहिँ लिएर हामीले चाहिँ स्क्रिनमा देखिराख्नु भएको छ। यो तरिकाले चाहिँ हामीले चाहिँ थ्री पिसको चाहिँ तयारी गऱ्यौँ। यदि तपाईँहरूलाई पनि थ्री पिस बनाउनु छ भने हामीलाई सम्झिन सक्नुहुन्छ है। थप भिडियो चाहिँ हामीले चाहिँ युट्युबमा राखेका छौँ। पुरा भिडियो हेर्नु मन छ भने हजुरहरूले हाम्रो सेती चस्मा सेन्टर च्यानल चाहिँ युट्युबमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।